देखिराख्नु भएको छ यहाँले स्टेजमा ढाकाराम पौडेलज्यू, उहाँको प्रस्तुतिलाई पनि हामी अब जोडिहाल्छौँ। अलिक छिटो छिटो आउनुहोला। आज मैले सुनेको थिएँ कि चितवनको खैरहनीमा बजार आज हाट बजार लाग्छ भन्ने सुनेको थिएँ। हाट बजारमा किन्दा किन्दै उतै भुल्नु भयो कि क्या हो जस्तो लाग्यो कि मेलातिर आउनु पर्ने हो, त्यही भएर हामी अलिक ढिला गरेका छौँ। अब ढिला गर्दैनौँ, अब हामी प्रस्तुतिलाई जोड्छौँ। तर उहाँको प्रस्तुति राख्नुभन्दा अगाडि हामी पर्सा डान्स सेन्टरको नृत्यलाई फेरि जोड्दैछौँ। हामी यतिखेर खैरहनी तेस्रो खैरहनी महोत्सव 2081 को आज चौथो दिनमा छौँ। भोलि पाँचौँ दिनको दिन रचना रिमालसँगै राजन थापासँगै ब्यान्ड पनि रहनेछ। यहाँहरूमाझ भने शिवके परियार र विष्णु छेत्री, राजन थपलियाको प्रस्तुति यहाँहरूमाझ रहनेछ। आइसक्नुभयो अबलाई पर्सा डान्स सेन्टरको प्रस्तुति। थाहा छ, भोलि रचना रिमाल आउँदै हुनुहुन्छ, विष्णु छेत्री आउँदै हुनुहुन्छ, रञ्जन थपलिया आउँदै हुनुहुन्छ, राजन थापा आउँदै हुनुहुन्छ, शिवके परियार आउँदै हुनुहुन्छ अनि ब्यान्ड यहाँहरूसँग रहनेछ। अनि पर्सि 10 गते को आउनुहुन्छ थाहा छ? तिमीहरू सबैलाई थाहा छ। 10 गते भने पल शाह आउँदै हुनुहुन्छ, सुप्रिम मल्ल बाल कलाकार सुप्रिम मल्ल आउँदै हुनुहुन्छ, म त ढले ढले गाउने गायिका शान्ता रानी परियार आउँदै हुनुहुन्छ अनि सन्तोष सिंह आउँदै हुनुहुन्छ। 10 गते है। 11, 12, 13 कलाकारहरूको साथ साथमा कुस्ती प्रतियोगिता पनि रहेको छ। कुस्ती प्रतियोगिताको लागि भारतदेखि कलाकारहरू आउँदै हुनुहुन्छ। 11 गते महेश चौधरी ब्यान्ड कुस्ती प्रतियोगिता चर्चित गायिका अस्मिता अधिकारी हुनुहुन्छ। 12 गते ब्यान्ड कुस्ती प्रतियोगिता दुर्गा सापकोटा, सुमन परियार र बेनिसा पौडेल हुनुहुन्छ। त्यसै गरी 13 गते भने सलोन तामाङ, राजेन्द्र नेपाली, युवराज नेउपाने, सञ्जीव सिंह राणा र फुड फेस्टिभलमा पनि जाँदै हुनुहुन्छ शिव परियार है। तपाईँहरू यहाँ कार्यक्रम हेर्ने अनि फेरि फुड फेस्टिभलमा पनि गएर कार्यक्रम हेर्ने। त्यसै गरी 14 गते कमल खत्री, बद्री पङ्गेनी, मुना अर्याल हुनुहुन्छ भने 15 गते दुर्गेश थापा हुनुहुन्छ। त्यसै गरी पप गायिका रेतु कडेल हुनुहुन्छ। 16 गते भने अलि छिट्टै आउनु होला, जान हतार होला बाहरूलाई भनेको, अलि छिटो छिटो कुँडो पानी खुवाएर आउनु होला। 16 गते फेरि अँध्यारो हुन सक्छ नि त, हेर्न पाइँदैन नि त।
टेक्ने अवसर जुटाइदिनु भयो, दर्शक भगवानहरूसँग भेट हुने अवसर जुटाइदिनु भयो, यहाँहरूलाई उच्च सम्मान छ। लगायत स्टेजमा रहनुहुने सबै सबै आयोजक संस्थाका प्रतिनिधिज्यूहरू सबै सबैलाई सम्मान छ। अगाडिपट्टि रहनुहुने दर्शक भगवानहरू अलिकति नजिक आइदिनु होला। नमस्कार हजुर। बाटोपट्टि एउटा नमस्कार मात्रै फर्किन्छ। हाम्रो घरतिर त, हुन त म पनि चितवनकै मान्छे, हाम्रो घरतिर त नमस्कार भनेपछि फर्काउने चलन छ। नमस्कार हजुर, अलिकति नजिक आउनुहोस्। टाढाबाट टाढाबाट गाउँदै जान्छु, केही नयाँ गीतहरू पनि गाउँला। केही समय अगाडि गाएको विष्णु माझीको र मेरो आवाजमा रहेको गीत सर र मलेवाचरी यतिखेर टिकटकमा ट्रेन्डिङमा रहेको छ। यहाँले अतनी बिहान हेरेर आएको थिएँ, यसैले गाएको रहेछ भन्नुहोला। है सर अरूलाई के हुन्छ कुन्नी, मेरो त मायाले जिउ खायो, यो गीत पनि गाउनेछु। त्यसै गरी यहाँले धेरै मन पराइदिनु भएको गीत लगभग आधा करोडले हेरिदिनु भएको थियो। ए छोटा छोटा लुगा लाउने, सबै अङ्ग देखाउने, त्यसैमाथि भएन भने टाटु लेखाउने, बाउको इज्जत छ भने विकृति घटाइदेऊ, अब चाइनाले लामा लामा लुगा पठाइदेऊ। ल कुरो बिग्रियो। एकछिनपछि वाद्यवादकमा रहने भाइहरू आइपुग्नु भयो। सुरज भाइ खाँदा खाँदै आधा खाएर छोडेर त आउनु भएको छैन नि।
चर्चित हास्य कलाकार दिनेश काफ्ले आउनु भएको छ।
त्यस्तो समस्या छ भने पुरै खाएर आउनुहोस्, म पर्खिदिनुला बरु, केही फरक पर्दैन।
I love you, I love you. चर्चित हास्य कलाकार दिनेश काफ्ले कस्तो ह्यान्डसम यार। हास्य कलाकार, चर्चित हास्य कलाकार दिनेश काफ्लेको आगमन भएको छ।
त्यसका बाजे म खाने जस्तो भन्दै अहिले यतिखेर पनि लोकप्रिय हास्य कलाकार दिनेश काफ्लेको आगमन भएको छ। स्टेजमा आमन्त्रण गर्न चाहन्छु लोकप्रिय हास्य कलाकार, यहाँहरूले धेरै मन पराउनु भएको, टेलिभिजनमा अत्यन्त देख्नुभएको, यहाँहरूले मन पराउनु भएको कलाकार दिनेश काफ्लेको आगमन भएको छ। आसन ग्रहणको लागि आग्रह गर्न चाहन्छु। मैले ठिक्क मिलाएर छोडिन्छु मेरो मेलो। अब एउटा छोटो भजन गाउँछु, त्यसपछि भने दिनेश काफ्लेको प्रस्तुति रहनेछ। तयार रहनुहोला दर्शक महानुभावहरू भन्दै अहिलेको लागि भने म त्यतिखेर सबै खालका गीत गाएँ, अब रतौली रतौली खालका गीत पनि गाएँ, तिज तिजका गीत पनि गाएँ, दोहोरी पनि गाएँ, सबै खालका गीत गाएँ। अब एउटा भजन गाउँछु, त्यसपछि भने केही बेरपछि फेरि लाइभ दोहोरीमा, प्रत्यक्ष दोहोरीमा उपस्थित हुनेछौँ भन्दै अहिलेको लागि वाद्यवादकमा रहनुहुने भाइहरूलाई सम्मान व्यक्त गर्दै
एउटा फोटो खिच्नु। ठिक छ नि? ठिक छ, ए बबाल बबाल बबाल।
लाउनुहुन्छ पार 33 कोटी देवतालाई मनले नमस्कार।
पौडेलज्यूको प्रस्तुति भरे साँझ लाइभ दोहोरीमा उहाँ जोडिनु हुनेछ। ल अब बिस्तारै बिस्तारै महोत्सव स्थलभित्र प्रवेश गर्नुहोला। आजको हाम्रो अतिथि कलाकारहरूको उपस्थिति भइरहेको छ। हाम्रो मन्जित साउन्डको सुनिल कहाँ हुनुहुन्छ तपाईँ? छिटोभन्दा छिटो मन्जित साउन्डमा आइपुग्नुहोला भन्दै अबलाई म प्रस्तुतिलाई जोड्न चाहन्छु। हामीसँग पर्सा डान्स सेन्टरको नृत्य भइरहेको छ। अबको केही बेरमा शान्तिश्री परियारको आगमन हुनेछ। यतिखेर स्टेजमा देखिरहनु भएको छ, सानो भएर हराएछ क्या दिनेश तिमी है। यतिखेर नयाँ चलचित्र आउँदैछ, नयाँ चलचित्रको हिरोको आज आगमन भएको छ स्टेजमा। हास्य कलाकार मात्रै उहाँ होइन, अब नयाँ चलचित्रमा डेब्यू गर्दै हुनुहुन्छ, त्यसैले आज उहाँलाई नचिन्न सक्नुहुन्छ। पुरा जुङ्गा मोटे भएर आउनुभएछ है। यो चाहिँ नयाँ हिरोको आगमनको लागि उहाँले गेटअप चेन्ज गर्नुभएको हो। आज हास्य कलाकार सँगसँगै नयाँ चलचित्रमा डेब्यू गर्ने हिरोको पनि प्रस्तुति हेर्न पाउनुहुनेछ। अहिले भने क्युटी मान्छे आइसक्नु भएको छ, डान्स पर्सा डान्स सेन्टरको नृत्य। पर्सा डान्स सेन्टरबाट हामीले डान्स राखिरहेका छौँ। अबको केही बेरमा शान्तिश्री परियार आउँदै हुनुहुन्छ। भोलि भने रचना रिमालसँगै थुप्रै कलाकारहरूको प्रस्तुति यहाँहरूमाझ थुप्रै कलाकार हुनुहुन्छ है। 11, 12, 13 भने भारतबाट आउनुभएका कुस्ती खेलाडीहरू नेपालको कलाकारसँग प्रतिस्पर्धा गर्दै हुनुहुन्छ यो मैदानमा। 11, 12, 13 कुस्ती मात्रै होइन, थुप्रै अत्यन्त चर्चित कलाकारहरूको प्रस्तुति पनि यहाँहरूमाझ रहनेछ। अनि छ नि 10 गते बुधबार बिहान 11 बजेदेखि रक्तदान कार्यक्रम रहेको छ यहाँभित्र है। त्यो दिन चाहिँ जसले रक्तदान गर्नुहुन्छ उहाँहरूलाई टिकट फ्री रहेको छ। 10 गते बिहान 10 बजेदेखि 11 बजेदेखि रक्तदान कार्यक्रम सञ्चालन हुँदैछ हाम्रो यो प्राङ्गणभित्र नै। त्यो दिन रक्तदान गर्नुहुने महानुभावहरूले टिकट नकाटिकन प्रवेश गर्नुहोला। बृहत खुल्ला रक्तदान कार्यक्रम तेस्रो खैरहनी महोत्सव 2081 को यो अवसरलाई नगुमाउनुहोला। सम्पूर्णमा हार्दिक हार्दिक अनुरोध गर्दछौँ। रक्तदान गर्ने रक्तदाताहरूले त्यो दिन निशुल्क प्रवेश पाउनुहुनेछ। आजलाई भने हाम्रो थुप्रै कलाकारहरूको प्रस्तुतिलाई हामी जोड्न चाहन्छौँ। भरे बेलुका लाइभ दोहोरी पनि हुन्छ। लाइभ दोहोरीभन्दा अगाडि तपाईँलाई हँसाउनको लागि चर्चित स्ट्यान्डअप कमेडीका कमेडियन स्टेजमा आइसक्नु भएको छ। अबको केही बेरमा शान्तिश्री परियारको प्रस्तुति यहाँहरूमाझ रहनेछ। यतिखेर भने फेरि पनि म जोड्न चाहन्छु पर्सा डान्स सेन्टरको अर्को प्रस्तुतिको लागि आमन्त्रित गर्दछु। कसलाई सोध्नु भएको थाहा छ? थाहा छ?
शोभा त्रिपाठी।
ज्योति मगर कहिले आउने भन्नुहुन्छ रे कि? ज्योति मगर 16 गते हो कि? केटाहरू जुल्मी यस्तो हल्लाउन थालिसक्नु भएको छ। तिमीहरूलाई त भइहाल्यो नि। चोरी खान पल्केको यो सेक्सी बिरालो, baby I love you darling भन्नुलाई होइन, तपाईँहरू त हुनुहुन्छ नि। बाहरूको नि प्रतीक्षा छ के त्यो दिन। बाहरूलाई असाध्यै मनपर्छ ज्योति मगर, त्यही भएर छोराछोरीलाई घरमा राखेर भए पनि त्यो दिन बा आमालाई पठाउनुहोस् है। आमा त अलिकति नाक खुम्चाउनु होला, बालाई चाहिँ मनपर्छ। बाहरू सबैजनालाई पठाइदिनुहोस् है त्यो दिन। 16 गते ज्योति मगर आउँदै हुनुहुन्छ। अहिलेलाई हाम्रो आउँदै।
हुनुहुन्छ डान्सको लागि खैरहने कति टेलिभिजनको त्यो स्ट्यान्डअप कमेडीमा मात्र हेर्ने, लाइभ सुनाउन, लाइभ हेरौँ भनेर धेरैजना कमेडीको पारखीहरू आउनु भएको छ, हाँस्नको लागि आउनु भएको छ। त्यसैले अब ढिला गर्दिनँ म। आजको हाम्रो अतिथि कलाकार आफैमा स्ट्यान्डअप कमेडीका स्ट्यान्डअप हुनुहुन्छ, आफैमा हिरो हुनुहुन्छ। धेरै कमेडी सिरियलहरू, कमेडी सोहरूमा हामीले उहाँलाई देख्न सक्छौँ। पछिल्लो समयमा अब नयाँ डेब्यू पनि गर्दै हुनुहुन्छ। पहिले नै शुभकामना दिँदै स्टेजमा आमन्त्रित गर्न चाहन्छु आजको हाम्रो अतिथि कलाकार, चर्चित हास्य कलाकार आउँदै हुनुहुन्छ। भन्दा पहिला यतिखेर म सङ्घ संस्था समन्वय विद्युत खानेपानी आपूर्ति समितिका संयोजक चन्द्र प्रसाद सापकोटा सर, यहाँलाई पनि म स्टेजमा आमन्त्रित गर्दछु अतिथिको लागि। मेला प्रवर्धन समितिका संयोजक गुणराज श्रेष्ठ सर, यहाँलाई पनि म आमन्त्रित गर्दछु। अबलाई वर्षा डान्स सेन्टर एकछिन हाँसेर बस्ने ल, रमाइलो गर्ने है, तपाईँहरूलाई एकछिन टाइम छ। अहिलेलाई ढिला नगरिकन आजको हाम्रो अतिथि कलाकार, हास्य कलाकार, चर्चित स्ट्यान्डअप कमेडीका कमेडियन आउँदै हुनुहुन्छ दिनेश काफ्ले। खोइ त ताली हो, खैरनीको ताली कहाँ गयो? टाढी वर्षातिर, वर्षामै छौ, टाढीतिर पुग्यो कि क्या हो? बोलाउनु भएको छ। मान्छे हेर्दा मात्रै यस्तो हो, आमामा हक नगर्ने। अघि नै गरिसके, एकचोटि हक गरेपछि फेरि दोस्रोचोटि हो नि त। सर्छ फेरि। आइसक्नु भएको छ आजको हाम्रो अतिथि कलाकार। मलाई चाहिँ केही नभन है। ए ल ल, मोबाइलहरू सबै अफ गर्नुपर्छ रे अस्मिता।
भान्जा र पनि बिहे भएको छैन। छोरी मान्छेको फाइदा यही हो, छोरो 14 वर्ष हुँदा नि बिहे नै हुँदैन।